प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटवार्तापछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको 3 घण्टा लामो छलफलपछि सत्ता सहयात्रा गर्ने ग्रीन सिग्नल पाएका सभापति देउवाले सोमबार पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाए। राजनैतिक स्थिरता, अहिले देखिएको आर्थिक सङ्कटको समाधान र संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई सम्बोधन गर्ने गरी ओलीले सहमति जनाएपछि देउवाले सक्रियता बढाएका हुन्।
सम्पूर्ण मुद्दाहरूमा दीर्घकालीन रूपमा चाहिँ सरकार चल्ने, त्यस्तै गरेर चाहिँ एउटा परिणाममूलक काम गर्न सक्ने, यो अस्थिरता छ त्यसको अन्त हुन सक्ने, संविधानको निर्वाचन पद्धतिले ल्याएका कम्प्लिकेसनहरूलाई पनि कम गर्न सक्ने र देशलाई स्थिरता र समृद्धितर्फ उन्मुख गराउन सक्ने परिस्थितिमा मात्रै यो विषयलाई हामीले विचार गर्छौँ।
विगत केही समयदेखि एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा निरन्तर संवादमा थिए। सत्ता सहकारीको अन्तिम गृहकार्य पूरा नभइसकेको भन्दै उनीहरू गुपचुप भेटिरहेका थिए। तर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुई शीर्ष नेताहरूबीच गोप्य भेटवार्ता हुने गरेको सूचना दिएपछि शनिबार उनीहरूले आफूहरू भेटघाट गर्ने गरेको सार्वजनिक गरेका हुन्। दुई ठूला नेताहरू बीचको भेटवार्ताले आफूसँग भएको 32 सिटलाई जादुगर संख्या भन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल झस्किएका छन् भने माओवादी पंक्तिमा तरङ्ग पैदा भएको छ।
अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा, पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो। एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, सुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने चाँडै निष्कर्ष कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन।
दुई ठूला दलका नेताहरूको भेटवार्ताले आफू जस्तोसुकै अवस्थामा रहे पनि पुरै कार्यकाल प्रधानमन्त्री बन्ने र उथलपुथल गरिरहने घोषणा गरेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई साइजमा ल्याइदिएको छ। नयाँ राजनीतिक कोर्स परिवर्तन हुन सक्ने सङ्केतपछि पुष्पकमल दाहालले आइतबार 3 र सोमबार 4 घण्टा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका थिए। ओलीको बोलीबाट मात्रै विश्वस्त हुन नसकेका दाहालले सोमबार नै बुटोल रहेका एमाले उपाध्यक्ष विष्णु पौडेललाई काठमाडौँ बोलाएर ओलीको सक्रियतामाथि चासो राखेका थिए। यद्यपि मुलुकको आवश्यकताका आधारमा दुई ठूला दलहरू मिल्नुपर्ने मत राख्दै आएका एमाले नेताहरूले पुष्पकमल दाहालले गरिरहने उथलपुथललाई अन्त्य गर्न पनि नयाँ राजनीतिक कोष अघि बढाउनु परेको बताउने गरेका छन्।
यी साना टुक्रे दलहरू तिनीहरूलाई मिलाएर यो भ्यागुताको धार्ने नै भन्ने कुरा नेपाली समाजमा अलि बढी बुझ्ने भाषा छ। एउटालाई राख्यो अर्को उफ्रिन्छ, अर्को राख्यो अर्को उफ्रिन्छ। त्यसो गर्नुभन्दा इतिहासको वस्तुनिष्ठ समीक्षा गरेर नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा सहमति गरेर चुनावभन्दा अगाडि कुनै प्रकारको गठबन्धन नगर्ने, आफआफ्ना लक्ष्य र उद्देश्यका झन्डाहरू फहराएर जनताका बीचमा जाने, चुनाव आफ्नै बलमा लड्नुपर्छ, सङ्गठन आफ्नै नीति र विचारका आधारमा सञ्चालन गर्नुपर्छ, जनताले जहाँ राख्छन् त्यहाँ बस्नुपर्छ। यसलाई राजनीति भनिन्छ। लोकतन्त्रमा हार जित हुन्छ, तर मूल्यहीन राजनीति त हुँदैन, उद्देश्यविहीन राजनीति त हुँदैन। त यो उद्देश्यविहीनता, मूल्यहीनता, मान्यता विहीनताको जुन स्थितिमा जान खोज्दैछ, यसलाई ठिक ट्र्याकमा लिएर आउनका निम्ति प्रमुख राजनीतिक पार्टीहरू मिलेर 84सम्म चलाउने, त्योभन्दा पछि जनताले जे अभिमत प्रकट गर्छन् त्यसका आधारमा अगाडि बढ्ने कुरा नेपालको लोकतान्त्रिक मूल्य र मान्यताका निम्ति, यो देशको सङ्कटलाई टार्नका निम्ति र जनविश्वास सिर्जना गराउनका निम्ति त्यो कुरा उचित छ भन्ने ठान्छु म अहिले पनि।
विगत 3 महिनादेखि शेखर कोइराला, गगन थापा, कृष्ण सिटौला लगायतका नेताहरू निरन्तर बालकोट धाउने गरेका थिए। उपलब्धि केही हुन सकेको थिएन। तर केही सातादेखि शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच सुरु भएको संवादले कांग्रेस र एमालेलाई सत्ता सहकारीसम्म ल्याउन सक्ने चर्चा सुरु भएको छ।